सिक्किम-दार्जिलिङ एकीकरण भनेको जग्गा र जाति नेबुला नेपाली भोटिया लाप्चेलाई बचाउँ भनेको नै सिक्किम-दार्जिलिङ एकीकरण भनेर हामी ठान्छौँ। यद्यपि अरूले ठानेन भने पनि हामीलाई मतलब छैन, किनभने हामी सत्यमा हिँडी नै बस्छौँ।
होइन, तर अलिकति अरूलाई मतलब छैन भन्दाखेरि चाहिँ सरकारले जुन चाहिँ मेन्डेट लिएर आऊ भन्दैछ नि तपाईँहरूलाई, यो त अब तपाईँहरूले नै यसकै उल्लङ्घन गरेको जस्तो भयो नि त।
अब जस्तै तपाईँ हेर्नुहोस्, 1975मा सिक्किम मर्ज भयो, 76मा दार्जिलिङलाई अघि कुरा भएको, दार्जिलिङलाई hill affairs ministry, hill council भनेर एउटा मिनिस्ट्री दियो, त्यो क्याबिनेट हो। त्यति बेला कसैले विरोध गरेन त, क्लियर छ यहाँ। जब थोपिन्छ यहाँको मान्छेलाई सानसानो जग्गामा तब एक्सेप्टेन्स हुन्छ। अब यो सिक्किम-दार्जिलिङ एकीकरण किन चाहिँ सेन्ट्रलले गर्छ भनेर भन्दाखेरि यो देशको अखण्डताको लागि, देशको हितको लागि, देशको सुरक्षाको लागि, नत्र भने अर्को जग्गाको अर्को कन्ट्रीहरू आ गरेर बसिरहेछ भने त्यसको सेफ्टीको लागि हो। चिकन नेकको कुराहरू छ, माथि माथि टुप्पामा कुराहरू छ, यतापट्टि सिलगढीदेखि आएर हाँसखावा के अरे माथि बोर्डर एरियाहरूको कुरा छ, अब बिन्दुहरूको कुरा छ। यो सब कुराहरू ल्याएर चाहिँ देशले सोचेको कुरा, हामीले बुझेको देशले सोचेको कुरा अनुसार चाहिँ देश सुरक्षा, देशको अखण्डता बचाउनुको लागि उहाँहरूको जोरदार बल लगाएको छ। यद्यपि दार्जिलिङको अनि सिक्किमको मान्छेहरूलाई म यहाँबाट प्रार्थना गर्छु, तपाईँहरूले बुझिदिएको राम्रो, नत्र भने हाम्रो जग्गा, जाति र वंश नै तुर्छ होला। यसको लागि तपाईँहरूले पुरा पुरा विचार गरेर अब जुन चाहिँ यो मुद्दा हामीले अघि उहाँले भन्नुभयो, यो मुद्दा हाम्रो व्यक्तिगत मुद्दा होइन, यो सबैको हो।